नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा पूर्णबहादुरको दौडधुप शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभाको बैठकको गतिरोध अन्त्यका निम्ति दलहरू सहमति नजिक छन्। सभामुख देवराज घिमिरेका अनुसार 2 सातापछि सदन सौहार्द हुने विश्वास बढेको छ। त्यसैगरी अख्तियारको अग्रसरता शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। पछिल्लो समय अख्तियारले विशेष अदालतमा मुद्दा लैजाने क्रम बढेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेपछि चर्चामा रहेको अख्तियारले आइतबार मात्रै आयोगले 3वटा मुद्दा दर्ता गरेको हो। त्यसैगरी ओझेलमा मानव बेचबिखन नियन्त्रण विधेयक शीर्षकमा निमिष झाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। भिजिट भिसाको नाममा मानव तस्करी नै भएको भनेर 1.5 सातासम्म प्रतिनिधि सभाको बैठक प्रभावित बनेको छ। प्रतिपक्षले भने सरकारको आलोचना गरिरहेको छ। सत्तापक्षले मानव तस्करको प्रश्नबाट पन्छिने प्रयास गरिरहेको छ। अब लागौँ वैदेशिक रोजगार विशेषमा। सबै श्रम गन्तव्य मुलुकमा विभागले पठायो 1043 मेनपावर कम्पनीको सूची शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। वैदेशिक रोजगार विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले सिन्डिकेट अन्त्य गर्ने उद्देश्य अनुसार परराष्ट्र मन्त्रालय मार्फत श्रम सम्झौता भएका सबै श्रम गन्तव्य मुलुकमा दर्ता रहेका म्यानपावर कम्पनीको नामावली सहितको सूची पठाएको बताएका छन्। त्यसैगरी वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षणको दायरा विस्तार शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षणको दायरा बृहत बनाएको छ। अब लागौँ दोस्रो पृष्ठमा। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, हामी सहभागी हुन्छौँ प्रधानमन्त्री शीर्षकमा काठमाडौँबाट समाचार प्रकाशित भएको छ। आगलागी पीडितलाई आर्थिक सहयोग शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। नेपालमै पहिलो पटक लिङ्ग परिवर्तनको सफल शल्यक्रिया शीर्षकमा पनि समाचार प्रकाशित भएको छ भने अमेरिकाबाट थप 37 नेपाली डिपोर्ट, भारतमा प्रेमिकाको हत्या गरेको आरोपमा नेपाली युवक पक्राउ लगायत मलेसियाको पेनाङमा घुम्ती कन्सुलर सेवा र विदेश पठाउने भन्दै ठग्ने 3 पक्राउ लगायतका शीर्षकका समाचारहरू मध्याह्नको दोस्रो पृष्ठमा प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको तेस्रो पृष्ठमा। म माथिको आरोपको कानुनी उपचार हुन्छ अध्यक्ष नेपाल शीर्षकमा लेखनाथ सिकारुले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। बाढीको जोखिम टार्न समयमै तटबन्ध निर्माण गरिने मन्त्री खड्काको प्रतिबद्धता शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। कर्णाली स्वास्थ्य प्रतिष्ठानले दरबन्दी बाहिरका पदमा विज्ञापन गरेको आरोप शीर्षकमा दिलमाया शाहीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। At the tipping point art and technology from the rooftop of the world सुरु शीर्षकमा पनि मध्याह्नको तेस्रो पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा। एमालेमा विचार र चिन्तनको खडेरी शीर्षकमा प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलले विचार लेखेका छन्। त्यसैगरी राजनीतिमा शुद्धिकरणको खोजी शीर्षकमा सन्दीप पनेरूले मध्याह्नको विचार पृष्ठमै आफ्नो विचार लेखेका छन्। त्यसैगरी यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। जनताको सङ्कटमा रमिते सरकार शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। बाजुराको बुढीगङ्गा नगरपालिका 6 बम्का बजारमा शुक्रबार भीषण आगलागी भयो। एउटा घरबाट सुरु आगो सिङ्गो बजारभरि फैलियो। स्थानीय अधिकारीहरूका अनुसार 40 भन्दा बढी घर पसल जलेर नष्ट भयो। धन्न दिउँसो आगलागी भएकाले मानवीय क्षति भने हुन पाएन। अब लागौँ मध्याह्नको पाँचौं पृष्ठमा। 12 कोठे सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन शिलान्यास शीर्षकमा कृष्ण तिवारीले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। अब लागौँ मध्याह्नको छैटौं पृष्ठमा। जयनगर चपुर सडक खण्डमा गुणस्तरहीन मर्मत कार्य स्थानीयले उठाए प्रश्न शीर्षकमा सत्येन्द्र प्रताप सिंहले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। अब लागौँ मध्याह्नको सातौं पृष्ठमा। गैर आवासीय मधेसी संघ साउदीको अध्यक्षमा कासिन र पासवान शीर्षकमा अन्जान गुबाजुले मध्याह्नका लागि साउदी अरबबाट समाचार लेखेका छन्। त्यसैगरी चिनिया सांस्कृतिक टोलीद्वारा काठमाडौँमा नेपाल डोलमालिङ कुचिङ कन्सर्ट आयोजना शीर्षकमा पनि समाचार प्रकाशित भएको छ।
अब लागौँ मध्याह्नको मनोरञ्जन पृष्ठमा। 12औं म्युजिक खबर म्युजिक अवार्डबाट कलाकारहरू सम्मानित, बन्तलाई म्युजिक खबर फोटो पत्रकारिता अवार्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। परिधिको घरकी फुलबारी सार्वजनिक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ भने जन्ती बाख्रो युट्युबमा शीर्षकमा पनि मध्याह्नको मनोरञ्जन पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको खेलकुद पृष्ठमा। विराटनगरमा राष्ट्रपति रनिङ सिलको प्रदेश स्तरीय छनौट प्रतियोगिता सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको आर्थिक पृष्ठमा। बजेट खर्चमा विकासे मन्त्रालय नै कमजोर शीर्षकमा 26 सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। चालु आर्थिक वर्ष 2081-82को 9 महिनामा सङ्घीय सरकारका विकासे मन्त्रालयको खर्च कमजोर देखिएको छ। त्यसैगरी टेक एन्ड पे प्रावधान बजेटबाट हटाउन इप्यानको माग शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। जीवन बिमाको व्यवसाय वृद्धि हुँदै कजारियाद्वारा एचडी पोलिस्ड टाइल सार्वजनिक, सिटिजन बैङ्कद्वारा वृक्षारोपण, डाइकिन टेक्निकल सेमिनार सम्पन्न लगायतका शीर्षकहरू मध्याह्नको आर्थिक पृष्ठमा प्रकाशित भएका छन्। हस्त मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook मध्याह्न न्युज र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।